आज यस्तो। हेलो, गुड मर्निङ, नमस्ते। आज दिन एकदम घाम लागेर एकदम उज्यालो मजाले भइरहेको छ आज त। उता कञ्चनजङ्घापट्टि चाहिँ यस्तो अलिक धुम्म छ। उता चाहिँ अलिक धुम्म छ। उता चाहिँ धुम्म छ अलिक। हेर्नु त, आम्माम, यहाँ त चिसो नि, यहाँ हाम्रो घर त यो बिल्डिङले छेल्छ कि, यता पनि छेलिदिएको हुन्छ। यता त कम्ती चिसो हुँदैन, एकदम चिसो। यो फुल पनि सुकेछ अब। के सुकेछ, पानी लगाए लगाउनु त खै सुक्दै जाँदो रहेछ। के भएको नि त्यो फुल चाहिँ? यो फुलहरू चाहिँ मजाको भइसकेको छ। अर्किड पनि मजाले भएको छ। अर्किडहरू पनि मजाले हुँदो रहेछ। अहिले अर्किडहरू निकै राम्रो भयो। यस्तै छ अब। गान्तोक आयो भने त घरमै बस्यो, त्यत्तिकै। अब काम छैन यतातिर। त्यत्तिकै। अब तलतिर झर्नुपर्छ होला। ए, यति बेला आएको? Good morning.
Good morning.
घोचेर खुन निकाल्छ कि दुई टाइम।
हँ?
दुई टाइम निकालेछ कि।
ए।
बिहान पनि आएर गएको अहिले।
ए, बिहान आएर गयो? ए, म त अहिले पो आउँदैछ होला भनेको। ए।
36 होस्।
36। तिम्रो 5 जोड्यो?
जोड्यो।
अन्त ठिकै छ?
एकदम ठिक छु। नमस्ते, Happy New Year, Happy Christmas सबैजनालाई है।
Happy New Year.
म फेरि आइपुगेँ भेम्पर खुन खानु। यसरी मलाई माया गरिदिनुहोस्।
खुन खानु आउँछ है।
धन्यवाद, तपाईँले मलाई याद गरिदिनु भयो। आज एक वर्षबाद भेटेको हामीहरू। 24मा 25मा भेटेको।
तिम्रो क्लिनिकको नाम के पो हो?
सिक्किम डायग्नोस्टिक नाम तपाईँको माझमा आइसकेको छ।
ओ, ल त ल। ऊ चाहिँ यो ब्लडहरू कलेक्ट गरेर त्यो टेस्टको लागि घरमा पनि ऊ आएर गरिदिन्छ।
तिम्रो त्यो भनेर त।
उसको नम्बर पनि लिइराख्दा हुन्छ तपाईँहरूले। नम्बर के हो?
7908968239।
यो नम्बर हो उहाँको, मिस्टर विलियम भन्छ हो। अन्त ऊ चाहिँ घरमै आएर गरिदिन्छ। उसको अब हामी चाहिँ अब उसको फेयर चाहिँ अलिक गरिदिनुपर्छ। अन्त घरमै आएर उसले गरेर वाट्सएप गरेर रिपोर्ट पनि गरिदिइहाल्छ। इमर्जेन्सी हुन्छ, उसले रिपोर्ट वाट्सएपमा पठाइदिन्छ, पछि लिनु जाँदा पनि हुन्छ। तपाईँहरू उहाँकोमा कन्ट्याक्ट गर्दा हुन्छ है।
हुन्छ।
आज अब माछा बनाउनु पर्यो। माछाको रेसिपी छ आज। माछा र खाना, अब खाना साथमा माछा खाने आज चाहिँ। प्याज पनि अब बिस्तारै ल, माछा हालिदियो अब। ग्रेभी मजाले पाक्यो, अन्त माछा हालिदिएको अब। अलिकति त्यहाँनिर झोल हालिदिनुपर्छ। अब झोल हालिदिनुपर्छ। अब झोल हालिदिन्छु। झोल चाहिँ बेसी हाल्नु हुँदैन। ग्रेभी टाइपको खाइदिनुपर्छ। ल, अब पाक्छ। ल, अब पाक्यो। अब पाक्यो। धनियाँहरू पनि हालेँ अब, धनियाँ पत्ता। ल त, अब भयो। भात पनि अब पाकिहाल्छ, ढुक्कै भयो। लौ, खाना खाउँ अब। भात खायो, बस्यो अछानमा, उता गयो बुर्तुकतिर, आमाहरूकोमा गयो, गफ गर्यो, बस्यो, आयो, त्यही हो। यहाँ त भ्लग पनि बनाउनु खै यस्तै मात्रै छ। हवस् त, यहीँ। खाएर उतै बुर्तुकतिर जानु पर्यो घाम ताप्नु। हवस् त, अब खाएर भेटौँ न। ल, खाना पनि खायो अब। अब घाम ताप्नै जानुपर्छ अब, यस्तो चिसो क्या त अब। ठन्डा महिना चाहिँ बाजुरा एरियातिर चाहिँ एकदम उयो छ। ठन्डा महिना चाहिँ उता बस्तीतिरै ठिक छ बरु। अब लुगा फेरेर जानुपर्छ माथि बाटोतिर, अन्त बुर्तुक जानु पर्यो घाम ताप्नु। ओ, गएको अब। ठन्डामा यहाँ सक्दैन बस्नु, गरम खोज्दै गएको अब। गरम जग्गा खोज्दै हिँड्नु पर्यो यहाँ अब, यस्तै छ। यो खाली होइन है, खाली हो, खाली हो, उँधो लाने। ल, अब गएको घाम ताप्नु।
छैन अब। माथि गाडी मान्छे। त्यस्तो। ए, पछाडि सुकाएको छ? अनि अगाडि यसो यसो छैन हौ मेरो त्यो थाङ्ना।
आमा जानुभयो नि। हजुर।
पाक्योङ जान्छ भने होइन?
पार्खा।
ए, पाराखा। नदेखि यस्तो छ। गाडी चाहिँ यहाँ दैलोमा आइपुग्छ कि, यति चाहिँ आराम छ हौ यहाँ। पहिला त माथिदेखि आमा हिँड्नु पर्ने, उँधो आउनु त सजिलो, फर्किनु बिजोक। पहिला त म माथि उकालो हिँड्नुपर्छ। अहिले त नयाँ बाटो यता बनाएर चाहिँ आराम। तेरी जवानी में। के भयो, यति हिँड्दा उयो भएको? ए, अब बुढी भएछ, अब बुढी बुढी भएको, अब त्यति हिँड्दा पनि आया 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 गर्ने, यति हिँड्दा पनि अन्त कस्तो, अन्त अलिकति हिँड्नु पनि नसक्ने।